दर्शक वृन्द, प्युठानमा घट्यो अत्यन्तै दुखद घटना।
कहाँनिर रहेछ दिदी मारेको?
यति मारेको हो।
हजुर।
यति यता माथिको चाहिँ जेठाजु हुनुहुन्थ्यो, यता तलको चाहिँ दिदी हुनुहुन्थ्यो।
भतिजले गरे काका र काकीको घनले थिची थिची विभत्स तरिकाले हत्या। हत्यापछि घटना लुकाउन यस्तो सम्मको प्रयास।
उताबाट यता आयो, हजुर, यही ठाउँमा आयो, यही ठाउँमा आएर उता गयो, उता गएर तलबाट फुङ्गा ल्याएको छ त्यो मूल बाटोमा, त्यहीबाट फुङ्गा ल्यायो।
यही ठाउँमा आयो पहिले, होइन?
कुकुरहरू सिधै गयो, गएर घरमै गयो के सिधै।
दर्शक वृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 2 को रातामाटाबाट बोलिरहेको छु। रातामाटामा एक युवकले आफ्नै काका र काकीको घनले टाउकोमा थिची थिची विभत्स तरिकाले हत्या गरेको घटना यति बेला बाहिरिएको छ। आखिर आफ्नै काका र काकीको भतिजले किन विभत्स तरिकाले घन प्रहार गरी टाउकामा थिची थिची हत्या गरे त? आउनुहोस्, हामी यस विषयमा विस्तृत जानकारी दिनका लागि घटनास्थलमा छौँ। के भन्छन् त स्थानीयहरू, लागौँ कुराकानी गर्नतर्फ।
हजुर चाहिँ खास गरी जो चाहिँ मृतक हुनुहुन्छ, मृतक दुवैजनालाई चाहिँ के भन्नुहुन्छ हजुरले?
कान्छो बुवा कान्छी आमा भन्छु।
भनेको आफ्नै कान्छो भए कान्छो आमा हो।
हजुर
अहिले आरोपित हुनुहुन्छ नि, जो आरोपित चाहिँ हजुरको को पर्नुहुन्छ?
हजुर, मेरो दाइ पर्नुहुन्छ।
दाइ हुनुहुन्छ।
हजुर,
दाइ कस्तो स्वभावको हुनुहुन्थ्यो? तपाईँ त आफ्नो दाइलाई अहिले अनुसन्धानको लागि प्रहरीले लगेको पनि छ, स्वभावका हिसाबले कस्तो हुनुहुन्थ्यो?
दाइ अलि त्यस्तो कराउने, घरमा आउने कराउने, अनि घरको मान्छेसँग नमिल्ने, अनि त्यस्तो हामी केटाकेटी केटाकेटी देख्यो भने झ्याप्पै कुट्ने गर्नुहुन्थ्यो। अनि घरमा नमिल्ने, दाइको कारणले बुवाहरू घर नबस्ने, दाइ घर आउनुभयो भने बाबाहरू गाउँतिर जाने गर्नुहुन्थ्यो। अनि त्यही डरले बुवा आमा घर बस्नुहुन्न थियो। त्यही एक दिन तल बाट काम गर्नु जानुभएको थियो दाइ। अनि काम गरेर दिउँसो घर आएपछि घर आएर अनि हामीलाई पारी त्यो भदैनीलाई अनि मलाई हामीलाई कुट्न सत्याएको पनि हो।
त्यही दिनको कुरा।
हजुर, त्यही दिनको कुरा हामीलाई कुट्न सत्याएको हो। अनि कुट्न सत्तिँदाखेरि हामी भागेर माथि आयौँ। माथि आएपछि यता माथि यता मृत्यु भइसकेको रहेछ। अनि त्यही दिनको राति नै मृत्यु गरिदिनु भएको रहेछ अरे। अनि त्यो आयो, हामी आएपछि त्यहाँले माथि माइजू रोइरहनु भएको थियो हिँडी बसेर। अनि हामी आएर हेर्दाखेरि भित्र कान्छो बुवा कान्छी आमा मृत्यु भयो।
त्यो दिनको कुराहरू गर्नुभयो नि बहिनी, जस्तो के विषयमा तपाईँहरूलाई कुट्न खोज्नु भएको उहाँले? बुवा आमाहरू पनि डराइरहनुहुन्थ्यो भन्नुभयो।
खै त्यही बुवा आमाहरूसित दिनमा रक्सी खाने, राति आउने, कराउने गर्ने, अनि आमाहरूलाई धक्की धक्की पार्ने गर्नुहुन्थ्यो। अनि कहिले कसो माथि यहाँ आएर पनि कान्छो बुवाहरूले गाली गर्ने, कराउने, अनि ढोका सोका फुटालिदिने गर्नुहुन्थ्यो। कान्छो बुवाहरू पनि डरले घर बस्नुहुन्न थियो। कहिले कहिले माथि जाने समयमा घरतिर जाने बस्ने गर्नुहुन्थ्यो। अनि अस्ति चाहिँ राति नै आएर मारिदिनु भएछ।
कहिलेकाहीँ जस्तो कान्छो बुवा कान्छी आमाहरूसँग केही गुनासोहरू व्यक्त गर्नुहुन्थ्यो?
हजुर, कहिले कहिले त बोल्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। कान्छो बुवा कान्छी आमाहरूले पनि यहीँ आउने, राम्रो मान्ने गर्नुहुन्थ्यो, आफ्नो छोरा हो, अनि यहीँ आउने, खाना खाने बस्ने गर्नुहुन्थ्यो। खै त्यस्तो रिस त भए जस्तो मान्दैन, खै के कारणले मार्नुभयो।
दाइले पनि त्यस्तो म उहाँहरूलाई गाली गर्ने त्यस्तो चाहिँ गर्नुहुन्थेन, मतलब केही रिसिभीहरू चाहिँ थिएन।
दाइले चाहिँ कहिले कहिले कुट्न खोज्ने, कान्छो बुवालाई कराउने आउने गर्नुहुन्थ्यो। अनि त्यही कारण थियो। त्यही पनि कान्छो बुवाहरूले त्यस्तो रिस राख्नुहुन्न।
जुन दिन घटना घट्यो त्यो दिन चाहिँ दाइ त्यहाँ हुनुहुन्थेन तपाईँहरूको घरमा?
दाइ हुनुहुन्थ्यो। साँझ उ गर्नुभयो, कामबाट आउनुभयो। दिउँसो कामबाट आएपछि त्यस दिन त साँझ कामबाट आएपछि यहाँ माथितिर आउनुभयो। माथितिर यहाँ आएपछि फेरि घर जानुभयो। घर गएर साँझ पख तल मेला हेर्न जान्छु, बर्थडे थियो, तल मेला हेर्न जान्छु भनेर निस्केको मान्छे निस्केपछि यहाँ माथि आउनुभएछ। हामीले त थाहा भएन, हामी त सुतेको। अनि यहाँ माथि आउनुभएछ। अनि कान्छो बुवाहरूलाई यस्तो नराम्रो तरिकाले यस्तो मृत्यु गरिदिएछ, हामीलाई थाहा नै भएन। अनि बिहान जानुभयो, घर गएर खाना खाएर दाइ सुत्नुभयो, हामीलाई त थाहै भएन।
साँझ जानुभएको होइन, बिहानपल्ट तपाईँहरू देख्नुभयो दाइलाई चाहिँ?
हजुर, हामीले 10 त्यस्तै 11-12 बजीतिर देखेको हामीले यहाँ माथि त। अनि दाइ त जानुभएको थियो घर, त्यस्तै 12 बज्न लाग्थ्यो दाइ घर जाने बेला। अनि दाइ घर जाने बेला 12 बज्न लाग्थ्यो। बिहान पख दिउँसो पख आउनुभयो। अर्को दिन दाइ कामबाट आएर दिउँसो पख यहाँ आउनुभयो। यहाँ आएपछि ढोका खोल्दाखेरि भित्र कान्छो बुवा र कान्छी आमाको मृत्यु भएको आफै आफै देखाउनु भएछ, आफै देखाउनु भयो।
ए
अनि त्यस्ता मैले मारे त भन्नु भएन, कहिले कहिले आफूले देखाउनु भयो। अनि हाम्रो माइजू पनि देख्नु भएछ, त्यहाँ घाँस काट्न आउनु भएको थियो खरबारीमा। अनि त्यहाँले पनि देख्नु भएछ, माइजू हेर्ने चिच्याइ कराइ गरिरहनु भएको थियो। हामी पनि आयौँ। घरबाट आएपछि हेर्दाखेरि भित्र हेर्नै नपर्ने खालको तरिकाले
ठिकै, जस्तो माइजूले पनि देख्नुभयो, दाइले नै घटनाको बाहिर ल्याउनु भयो, जस्तो भित्र आएर देखाउनु भयो भन्ने कुराहरू भन्नुभयो नि।
हजुर,
त्यसो दाइले चाहिँ कसैलाई शङ्का नभइकन नै ढोका खोलेर हेर्नु भएको अनि भन्नुभएको हो कि माइजूलाई शङ्का भयो अनि हेर्ने बेला त्यस्तो देखियो?
त्यस्तो शङ्का चाहिँ हामीले पहिले गरेको, हामीले थाहै थिएन अब यता यस्तो भयो भन्ने। अब काममा जानु थियो, कान्छो बुवा त अब सेभरी उठ्ने मान्छे हो, आज किन उठ्नु भएन, गाई बाख्रा पनि कराइरहेको थियो। अब माथि गाउँतिरको खर काट्न थियो, कान्छी आमा त्यतै जानुभयो होला, ढोका सोका लगाएर जानुभयो होला भन्ने भयो। अनि हामीले बोलाउने कराउने पनि गरेको, बोल्नु भएन, बोलाउने कराउने गरेपछि बोल्नु भएन। अनि दाइ आएर म माथितिर कान्छो बुवा दियो जान्छु भनेर आएपछि ढोका पनि राम्रो तरिकाले खोलेको होइन अरे, लात्तीले हानेर खोलेको अरे। अनि हजुर माइजूले देख्नुभयो।
त्यो माइजूले देख्नुभयो?
अनि भित्र गएर दाइले आफै हेर्नुभयो अरे, अनि आएर भन्नुभयो अरे भित्र त त्यस्तो हालत छ भनेर माइजूले देखाउनु भयो अरे। अनि माइजूले हेरेर आएपछि यत्नै बाहिर रोइरहनुहुन्थ्यो। हामी आएर भित्र भर्खर हेर्न जान लागेको, हामी जान सकेनौँ, हेर्न सकेनौँ।
तपाईँले त्यति बेला चाहिँ चोटहरू कहाँ कहाँ प्रहार भएको त्यो कुराहरू पनि देख्नुभयो?
त्यहाँको म भित्र त गइनँ, देख्न त त्यहाँ खुन लटपट्ट थियो, ओछ्यानैभरि थियो। अनि कपडा केही थिएन आङमा, कान्छी आमाको आङमा कपडा केही थिएन, कपडा थिएन। त्यहाँको अनुहारैभरि त्यस्तो मतलब हानेर चेप्टो परेको थियो, अनुहारहरू पनि नचिनिने खालको थियो। अनि हेर्दाखेरि मान्छे त सग्लै सुत्नुभयो होला भन्ने जस्तो देखिनुहुन्थ्यो। अनि रगतले भरिएको छाटमाट हुनुहुन्थ्यो। त्यो कान्छो बुवा देखिनु भएको छैन थियो, मैले कान्छो बुवालाई भेट देखेको होइन, बाहिरबाट हेरेको मैले।
हजुर।
अनि
कति टाढा हुनुहुन्थ्यो दुईजना, जस्तो कान्छो बुवा र कान्छो आमाको लास चाहिँ कति टाढा थियो?
कान्छी आमा त्यही तल ढोका मुनि हुनुहुन्थ्यो, कान्छो बुवा अलि माथि माथि त्यही दराजको मुनि हुनुहुन्थ्यो।
कोठा चाहिँ एउटै हो, एउटै कोठामा।
कोठा चाहिँ एउटै हो, मतलब कि कान्छो बुवा र कान्छी आमा कहिले एउटै कोठामा सुत्नुहुन्न थियो। कान्छो बुवा तालमा सुत्थे, कान्छी आमा भुइँमा, कान्छो आमा भुइँमा सुत्थे, कान्छो बुवा तालमा सुत्नुहुन्थ्यो। अनि त्यो ओछ्यान पनि फरक फरक छ, पहिले सुत्ने बिस्तारा नै लगाएको, अनि कान्छी आमा पल्टेको बिस्तारा चाहिँ पछिबाट जोडेको जस्तो छ।
अब त्यो घटना तपाईँहरूले देखिसके पछाडि बल्ल तपाईँहरूले प्रहरीले खबर गरिदिनु भयो।
हजुर, हामीलाई त पहिला गाउँको ठुला मान्छेहरूले बोलायौँ, अनि ठुला मान्छेले बोलाएपछि त्यहाँले प्रहरीले बोलाउनु।
अब प्रहरी आइसके पछाडि के के कुराहरू भए, प्रहरीले के के भेट्नुभयो, सँगसँगै कुकुरहरू पनि लिएर अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ केही व्यक्तिहरूलाई अनुसन्धानको लागि लगेको भन्ने पनि सुनियो। प्रहरी आइसके पछाडि चाहिँ के के कुराहरू भेटियो?
प्रहरी आएपछि त केही यहाँ के सोधखोज गर्दै हुनुहुन्थ्यो। सोधखोज गर्दाखेरि ऊ माथिनिर एउटा घन फालेको रहेछ, त्यो घन भेटाउनु भयो। अनि घन भेटाएपछि अनि दाइले त कपडा खुन लागेको कपडा घरमै लगेर लुकाउनु भएछ, त्यो घरमै लगेर लुकाउनु भएछ।
ए
अनि म गएर खोजेर भेटाएर दिएँ। दिएपछि त्यहाँबाट माथि आउनुभयो। अनि दाइ के गर्छ, कस्तो गर्छ, घरमा राम्रो व्यवहार गर्छ कि नै भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले भनिदिएँ घरमा बुवाहरूसित नि मिल्नुहुन्न, अनि बाबा दाइ घर आउनुभयो भने बाबा गाउँ भागिहाल्नुहुन्छ। अनि धेरै पटक गर्नुभयो कि बाबाहरूसित आमाहरूसित बाबासित अस्ति त्यति लडाइँ परेको हो। अनि त्यसबाट बाबा घरै बस्नुहुन्न थियो, पहिले पहिले पनि बस्नुहुन्न थियो। दाइ त्यो पनि पहिलेबाट चाहिँ त्यस्तै हुनुहुन्थ्यो, बुटवल बसेको, बुटवल पनि त्यस्तै गर्ने। यहाँ आएपछि अब दाइले बाबाहरूले त छोरा मान्छे हो, कमाउने आश हुन्छ नि, कमाउने आशले इन्डिया पठाइदिनुहुन्थ्यो। इन्डिया पठाउने अनि फेरि फर्केर आउने गर्नुहुन्थ्यो। फर्केर आउने फेरि आमा बुवाहरूसित कराउने झगडा गर्ने गर्नुहुन्थ्यो। अनि रक्सी चाहियो अरे, रक्सी नदिने नि कुट्ने पिट्ने गर्नुहुन्थ्यो। अनि रक्सी खाएर आएर पनि कुट्ने पिट्ने गर्नुहुन्थ्यो। झर्को मिल्दैन थियो आमा बुवासित।
तपाईँले ब्लड लागेको कपडाहरू मैले भेटाएँ अनि चाहिँ यहाँ आएर प्रहरीलाई दिएँ भन्नुभयो नि, त्यति बेला कपडा चाहिँ कस्तो धेरै रगत थियो कपडामा?
हजुर, त्यस्तो खासै रगत थिएन, हातमा खुनहरू लागेको पछेको त्यस्तै थियो, धेरै चाहिँ छैन त्यो थोपा थोपा बसेको थियो। अनि भर्याङमुनि लुकाउनु भएको रहेछ, भर्याङमुनि लुकाउनु भएको रहेछ। अनि त्यो भर्याङमुनि भेटाएर त्यहाँ जानुभयो, खोज्नुभयो, मलाई लगेर खोज त भन्नुभयो। मैले अनि खोजिदिएँ।
जस्तो नि तपाईँले त्यो शङ्का लाएर खोज्न थाल्नुभयो कि कसरी कपडै खोज्नुभयो, उहाँ नै घटाउनु भयो कि त भन्ने लाग्यो?
खोज भन्न त त्यहाँले आफै भन्नुभयो अरे,
ए त्यहाँले के भन्नुभएको रहेछ?
मेरो खुन लागेको कपडाहरू घरमा छन्, सोध्नुभयो होला नि त सायद, त्यही भन्ने सुन्थेँ मैले नि। अनि घरमै होला भनेर मलाई लग्नुभयो। लगेपछि रातो सेतो कालो मिसिएको स्वेटर थियो, स्वेटरमा खुनै खुन थियो।
त्यसपछि चाहिँ उहाँले नै त्यसो गर्नुभएको भन्ने स्वीकार्नुभयो कि नै? यहाँ चाहिँ
त्यसले आफै भन्नुभयो, मैले नै मारे भन्नुभयो।
के भन्नुभयो, किन मारिस् भन्ने कसैले गर्नुभएको थियो प्रश्नहरू?
नै कसैले गर्नु